Hello, good morning guys. आजको शुभ बिहानमा तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लगमा। अब बिहानको 7 बज्न लागिसक्यो। सर्वप्रथम मेरो नाम धीरज गुरुङ, म बुटवलमा बस्छु, प्राइभेट जब गर्छु। अनि चाहिँ लङ टाइम पछि फेरि भ्लग लिएर आउँदैछु। 1K subscriber तपाईहरुले पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल, यस्तै माया गर्दै जानु। अनि म मेरो बेस्ट दिने ट्राई गर्छु। अब ट्राई त गर्छु के अरे, अब हुने हो नहुने हो त्यो थाहा भएन, तर चाहिँ माया गर्न नछोड्नुहोस् ल। यो चाहिँ खैरेनी हो, खैरेनीको पिपल डाँडामा चाहिँ म बस्छु। अनि चाहिँ यहाँदेखि बुटवल जानुपर्ने हुन्छ। यो सिधा बाटो जाने हो भने मलाई 15 किलोमिटर जति लाग्छ, उताबाट घुमेर जाने हो भने 30 किलोमिटर। तर यो बाटो चाहिँ अलि बिग्रेको कारणले अहिले चाहिँ अलि बनेछ, त्यही पनि बाटो बाटोमै हिलोहरू हुन्छ क्या, पानीहरू हालिदिन्छ के अरे धुलो मैलाले गर्दा, त्यही भएर लास्टै हिलो हुन्छ। अनि 2-4 दिनदेखि मैले भ्लग बनाउन खोजिरहेको थिएँ है, माइकको कारणले गर्दाखेरि भ्लग बनाउन पाएन। बनाउन त बनाएको हो कि भिडियो क्वालिटी पनि ठिकै छ उस अनुसार। आज म यताबाट जान्छु। यो बाटो हिलो धुलो मैलो, आज नयाँ ठाउँबाट जानु। हुन त तपाईँहरूको लागि नयाँ नै हो, मेरो लागि चाहिँ पुरानो भइसक्यो। यो बाटोबाट चाहिँ भ्यू पनि राम्रो देखिन्छ, टक्क गाउँले पारामा हेर्नु न कस्तो मजाको हरियो खेतहरू है। अनि यो बाटो सरर जाने हो, कस्तो मजाको मौसम पनि कस्तो मजाको छ हौ, घाम पनि निस्केको छैन, टक्क बसेर है बाहिर निस्केर टक्कसँग लङसुङमेले हालेको चिया खाँदा त।
अभी मजा आएगा ना।
तर यो बाटो अलिक छिटो जानुपर्छ कि, त्यही झ्याउ छ। यताको बाटो चाहिँ त्यस्तो छैन, चना त पिच छ नभएको होइन, तर चोक चोकमा चाहिँ कस्तो चोकमै पिच छैन कि भने, पहिला चोकमै बनाउनु पर्ने हो नि त, जहाँ मान्छेको क्राउडहरू धेरै छ त्यहाँ बनाउनु पर्ने हो कि। अब धुलो मैलो जति सबै घर घरमा छिर्छ, हिलो जति सबै चोक चोकमै हुन्छ यहाँ। ठेक कपडा मात्र फोहोर हुने हो।
मैले चाहिँ 9-10 वटा भिडियोहरू बनाइसकेँ कि सबैमा घरि आवाजै आउँदैन, घरि के हुन्छ, ग्याजेटहरू पनि काम छैन हो। जुन क्लेम गरेको त्यो हुँदै हुन्न। ए दिदीहरू फेरि यसो दर्शन गरेर जा भन्नुहुन्छ।
अच्छा, हमको सिखा रही।
दाइ दिदीहरू सरक्क आउँछन्, पहिला मलाई दर्शन गर अनि त्यसपछि अगाडि बढ्ने।
ए उठा ले रे देवा, उठा ले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीब।
ट्राफिक मामा भन्दा कम छैन हो यिनीहरू पनि। पुलिसमा भर्ती गरिदिने हो भने त कसैले छोड्दैन होला यिनीहरूले त। ल अब यहाँदेखि भ्यू हेर्दै हिँड्नु, यतिको बाटो भयो भने त मजा आउँछ हौ। उता पनि खै यत्तिको बाटो गराइदियो भने त हुन्थ्यो नि। क्या मजाको ठाउँ देखिन्थेन। अझै देखिन्न कि उता अगाडि ठ्याक्कै बिचमा पुगेपछि बुटवल सिटी जाने बाटोमा भ्यू तपाईँहरूलाई अहिले म देखाउँछु। बिहान नभएको भए टक्कसँग उत्तानो परेर बिस्तारामा सुतिन्थ्यो। अब बिहान बिहानै ड्युटी परेछ, के को उत्तानो पर्नु नि। मणिग्राम यहाँदेखि 7 किलोमिटर छ अझै। यहाँदेखि फेरि बुटवल। यो खोला खोला नाला, यो बाटो प्लेन छ नि छक्क, फोहोर भन्ने छैन। मेन हाइवे फोहोर त्यस्तै हुन्छ यहाँ। घाम लागेन के त, कस्तो दामी देखिने ठाउँ यो। घाम लाग्न पर्ने हो, मजा आउँथ्यो। म घरबाट निस्किँदा त ठ्याक्कै घाम पनि निस्किन्थ्यो हो। आज कहाँ लुक्न गएछ। दाइको भ्लगमा आइन्छ भनेर होला के यो घाम पनि लुकेको।
बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर।
फाइनल्ली आइपुग्यो बुटवल फ्याटपट्टि।
डेस्टिनेसनमा आइपुग्दै धीरज गुरुङ, तर मलाई पनि उछानेर आइपुगेछन् यहाँ सबै। आज पोज दिँदै ढोका खोलौँ न त नि, 5 भइसक्यो त। हो के खोला के ढोका छिर्न त परेको त हेर्न, टाइम भइसक्यो त। अहिले जाने बेलामा छिटो जान पाइन्छ नि त। धीरज गुरुङलाई उछेन्दै दुईजना अगाडि बढ्दै फाइनली धीरज गुरुङले हान्यो छक्का गोल। ए हाम्रो दिदी बल्ल आएछ नि यार, हात के छ दिदी, आउनु के नजानु। नजानु मलाई छोडी। यही हो दर्शकबिन, मेरो ब्याट भने नि, जुत्ता भने नि, मेरो बाइक भने नि,